भनिन्छ नि, अति गरौँ तर अत्याचार नगरौँ। विक्रम सम्वत 2072 सालमा सशस्त्र प्रहरीका असै थमन विकको हत्या भइसकेपछि प्रहरीले 28 जना विरुद्ध मुद्दा चलाएको थियो। तीमध्येका एक थिए लक्ष्मी महतो कोइरी। पछि विक्रम सम्वत 2075 सालमा जिल्ला अदालतले उनलाई 1 लाख रुपियाँ धरौटीमा रिहा गर्यो। त्यसपछि उनको विरुद्धमा पुनरावेदन पर्यो र 2077 को मङ्सिरमा उच्च अदालत जनकपुरले उनलाई पूर्वपक्षको लागि थुनामा राख्नको लागि भनेर आदेश दियो। त्यसपछि उनी फरार भए। त्यति बेला गृहमन्त्री को थियो? रामबहादुर थापा बादल। रामबहादुर थापा बादलले पक्रे? पक्रेनन्। कसैले प्रश्न चिन्ह उठायो? उठाएन। त्यसपछि सरकार कसको बन्यो? शेरबहादुर देउवाको। गृहमन्त्री को बने? बालकृष्ण खाँड। बालकृष्ण खाँडले पक्रे? पक्रेनन्। कसैले प्रश्न चिन्ह उठायो? उठाएन। त्यति मात्रै होइन, शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेलामा अघिल्लो संविधान दिवसको दिन उनै हत्याको अभियोग लागेका सामसद लक्ष्मी महतो कोइरीलाई प्रबल जनसेवा श्री पदकबाट सम्मानित गर्नुपर्छ भनेर सिफारिस नेपाली काङ्ग्रेसले गरेको होइन। त्यति बेला नेपाली काङ्ग्रेसका नेता र अहिलेका माननीय रामहरि खतिवडाज्यू कहाँ हुनुहुन्थ्यो? तपाईँ काङ्ग्रेसमै त हुनुहुन्थ्यो नि, कि के खान जानुभएको थियो? लाज लाग्दैन? त्यति मात्रै होइन साथीहरू, अहिले 2079 को मङ्सिर 4 गते चुनाव भयो। त्योभन्दा अगाडि एउटा हत्याको अभियोग लागेको र अदालतले पक्रिनको लागि भनेर आदेश दिइसकेको व्यक्तिले निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दासम्म नेपालको निर्वाचन आयोगले के हेरेर बसेको थियो? के निर्वाचन आयोगलाई थाहा थिएन यो हत्याको अभियोग लागेको मान्छे हो, यसलाई पक्रिनको लागि अदालतले आदेश दिएको छ भनेर? ल ठिक छ, निर्वाचन आयोगलाई त थाहा भएन। कथित देशभक्त नेपालीहरू भनिएकाहरूले रवि लामिछाने विदेशी नागरिक हो, उसको उम्मेदवारी खारेज गर्नुपर्छ भनेर निर्वाचन आयोगमा गएर निवेदन दिएका थिए। ती देशभक्त भनिएका कथित नेपाली नागरिकहरूले एउटा हत्याको अभियोग लागेको व्यक्तिलाई अथवा उसको उम्मेदवारी खारेज गर्नुपर्छ भनेर निर्वाचन आयोगमा निवेदन दिन सकेनन्। त्यति मात्रै होइन, निर्वाचन सकिएर नतिजा आइसकेपछि पनि रवि लामिछानेको सांसद पद खारेज गर्नुपर्छ, उनलाई पार्टीको साधारण सदस्यता पनि दिनु हुँदैन, उनलाई अमेरिकै लखेट्नुपर्छ भन्दै सर्वोच्च अदालतसम्म रिट हाल्न पुग्ने कथित देशभक्त नेपालीहरू एउटा हत्याको अभियोग लागेको र अदालतले पक्राउ गर्नको लागि आदेश दिइसकेको व्यक्तिको सांसद पद खारेज गर्नुपर्छ, यसलाई शपथ खुवाउनु हुँदैन भनेर चाहिँ अदालतमा मुद्दा हाल्न जान सकेनन्। कहाँ निदाएर बसेका थिए त्यति बेलासम्म? त्यसपछि यत्रा गतिविधिहरू हुँदाखेरि खुल्लै आम जताततै घुम्दाखेरि चाहिँ कसैको पनि नजर नपर्ने, कसैको पनि टाउको नदुख्ने। अनि अहिले जब रवि लामिछाने गृहमन्त्री हुन्छन् अनि सबैको टाउको दुख्ने, अनि सबैलाई थाहा हुने, हाँसो लाग्छ यार। ताक परे तिवारी नत्र गोतामे। आमामामा, छेपराले जति रङ फेर्छ होला नि त्योभन्दा बढी रङ त नेपालका राजनीतिक पार्टीका कार्यकर्ताहरू, नेपालका पत्रकारहरू र कथित देशभक्त नेपाली नागरिक भनिएका पार्टीका कार्यकर्ताहरू र पैसामा बिक्ने कार्यकर्ताहरू छन्। अहिले त यस्तो लाग्छ कि थमन विकको हत्या गर्न पनि लक्ष्मी महतो कोइरीलाई रवि लामिछानेले नै परिचालन गरेका थिए, अथवा यो पनि भनौँ कि अहिले लक्ष्मी महतो कोइरीलाई रवि लामिछानेले नै संरक्षण गरेका छन्, उनीहरूले लुकाएर राखेका छन्, उनले सार्वजनिक गरेका छैनन् जस्तै गरी सर्वत्र विरोध र आलोचना भइरहेको छ। विभिन्न पार्टीहरूले आफ्ना भ्रष्टाचारका पोलहरू खोल्छन्। रवि लामिछानेले यदि फाइल खोले भने त हामी फसिन्छ भनेर उनलाई कमजोर बनाउनको लागि विभिन्न भ्रमहरू फैलाइरहेका छन्। विभिन्न पत्रकारहरू पैसामा बिकेर पार्टीका पत्रकारहरू, मिडियाहरू रवि लामिछानेको प्रगतिबाट जलेर उनको खुट्टा तान्नको लागि अगाडि बढिरहेका छन्, विभिन्न भ्रम फैलाएका छन्। अनि हामी देशभक्त नेपाली भनिएकाहरू चाहिँ तिनीहरूकै पछि लाग्ने, स्याल हुइया जता छ त्यतैतिर हिँड्ने, बाढी जता बगिरहेको छ त्यतैतिर बग्दिने, वास्तविकता तथ्य के हो त्यसको पछि नलाग्ने। के यदि हामीले रवि लामिछानेको पार्टीलाई बहुमत दिएर पठाएको भए आज रवि लामिछानेले यसरी खुट्टा कमाउनु पर्थ्यो?
सबैलाई थाहा छ लक्ष्मी महतो कोइरी कहाँ लुकेका छन् भनेर, केपी ओलीको घरमा लुकेका छन्। के रवि लामिछानेको त्यो औकात छ कि केपी ओलीको घरमा गएर लक्ष्मी महतो कोइरीलाई पक्रिन सकुन्? हो, यदि हामीले रवि लामिछानेलाई 138 सिटभन्दा बढी सिट दिएर पठाएका हुन्थ्यौँ भने आज केपी ओलीको घरमा लुकेको भए पनि गएर कठालोमा सातेर पक्रेर थुन्न सक्ने थिए। तर त्यो औकात त हामीले दिएर पठाएनौँ नि त। भोट जति पुरै तिनै काङ्ग्रेस र एमालेलाई दिएर पठाइयो, मुस्किलले कन्दै कन्दै जम्मा 20 सिट चाहिँ रवि लामिछानेको पार्टीलाई दिइयो, त्यति कमजोर बनाएर पठाइयो। दिने बेला 20 सिट दिएर पठाउने अनि अपेक्षा गर्ने बेला एउटा 2/3 प्रधानमन्त्रीले पनि गर्न नसक्ने कुराको अपेक्षा गर्ने, यो सम्भव छ? त्यसकारण कृपया हामीले जति लगानी गर्छौँ नि त्यत्तिको मात्रै प्रतिफलको आशा गरौँ के। हामीले लगानी गर्न सकेका छैनौँ भने धेरै प्रतिफलको आशा पनि नगरौँ। यद्यपि फेरि पनि रवि लामिछानेले आफूले सकेसम्म राम्रो गर्छु भनेर अगाडि बढिरहेका छन्। यत्रो वर्षदेखि व्याप्त विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचार एकै दिनमा त्यसको अन्त्य गर्न सकिन्न। त्यसलाई अन्त्य गर्नको लागि समय चाहिन्छ, त्यो मेकानिजम मिलाउनको लागि समय चाहिन्छ। हो, हाम्रो देश कानुनी राज्य हो, तर कानुनी राज्य र विधिको शासन जस्तो हाम्रो देशमा छैन। यहाँ त राजनीतिको मात्रै शासन चल्छ। रवि लामिछाने एउटा मन्त्री हुन्, उनीभन्दा तल काम गर्ने निकायहरू अन्य छन्, विभागहरू अन्य छन्, कर्मचारीहरू अन्य छन्, सबै पार्टीका कार्यकर्ताहरू छन्, पार्टीका सङ्गठनहरू छन्। तिनीहरूले गृहमन्त्रीले भनेको आदेश पनि मान्दैनन् र त्यो अनुसारको उनीहरूलाई कारवाही गर्न सक्ने मेकानिजम पनि छैन, कानुन पनि छैन। त्यसरी धराशायी बनाएर राजनीतिकरण बनाएर ध्वस्त बनाइसकेका छन्। त्यस्तो धराशायी भएको व्यवस्थालाई, मेकानिजमलाई एउटा राम्रो बनाउनको लागि र जीर्णोद्धार गर्नको लागि केही समय लाग्छ। त्यसकारण कृपया केही समय पर्खौँ। हो, कसैको हामीले विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ, उसलाई झकझकाउनुपर्छ, तर त्यो पनि एउटा सीमामा बसेर गर्नुपर्छ। कसैको आत्मविश्वास नै क्षीण हुने गरी, कोही नै भित्रबाट टुट्ने र धराशायी हुने गरी पनि विरोध र आलोचना नगरौँ। कुनै वृक्षमा फल फलेको छ भने र त्यो फल टिपेर खान सकिएन भने ढुङ्गाले हानेर फल झार्न सकिन्छ, तर त्यही फल टिप्नै नसकेको न्युमा त्यो वृक्षको फेदै काट्ने काम नगरौँ, ताकि त्यो वृक्ष पछि अन्य फल दिन नसकोस्। जय माता।